हेमन्त सिंहजी, स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। हामीले धेरै बहस गरियो यो जुन रिगल र भारती प्रकरण, अहिले फेरि मुद्दा उल्टिएर सर्वोच्चले देशमा न्याय मरेको छैन भन्ने किसिमको आभास गरायो भन्ने एक पक्ष कुरा आयो र अर्को पक्ष राष्ट्रपति प्रधानमन्त्रीका कुरा पनि आए र राजनीतिक हिसाबको कुरा हो भन्ने कुरा पनि एउटा विरोधात्मक कुरा पनि गरिरहेछन्। यो साँच्चै न्याय मरेको छैन देशमा भन्न सकिन्छ हजुरको विश्लेषणले गर्दा? अहिले आएर के निष्कर्षमा पुग्नुभयो तपाईँ भन्नुहोस् त।
अब भारती मानन्धरले जुन हिसाबले होइन चेतन मानन्धरलाई, उहाँको श्रीमानलाई रिगल भनिने योगराज ढकालले दिनदाडै चाहिँ तपाईँको तडपाई तडपाई मृत्युको मुखमा पुर्यायो र त्यति बेला पनि उनले आत्मसमर्पण गरेका थिए। हेर्नुहोस्, रिगल ढकालले उनलाई तिनवटै अदालतले दोषी ठहर गर्यो, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतले। त्यस पछाडि उनी राजनीतिक दलको एउटा कार्यकर्ता भएकै कारणले गर्दा उनी आम माफीको सूचीमा अटाए र सरकारले सिफारिस गर्यो, राष्ट्रपतिज्यूले आम माफी दिनुभयो। अब यो प्रकरणले के देखेको थियो भन्दा, हामीले के भनेका थियौँ भन्दा, अब पीडितले न्याय पाएन है, न्यायबाट वञ्चित हुनु पर्यो पीडितहरू। अब होइन, दिनदाडै मान्छे पारेको हत्यारा फुलमाला लाएर जेलबाट छुट्यो, अब उसलाई अब फेरि चाहिँ अरू पनि यस्ता किसिमको अपराध गर्नको निमित्त राज्यले प्रश्रय गर्यो। जुन कुरा त पछिल्लो चाहिँ तपाईँको यही एक महिनाको बिचमा रिगल सँगसँगै आम माफी पाएका एकजनाले अर्को एकजना प्रेमिकालाई मारि नै हाल्यो होटलमा लगेर, अर्को एकजनाले पनि आफ्नै छिमेकीको चाहिँ बच्चालाई अपहरण गरेर 20-25 लाखको फिरौती माग्यो भनेर अहिले आइरहेछ। हेर्नुहोस्, अब आम माफी दिने भनेको पहिलो कुरो भनेको आचरण सुधार भएपछि हो। आचरण सुधार पनि हत्या गर्ने मान्छेको कहिले आचरण सुधारै हुँदैन के, जुन कुरा त यो पछिल्लो दुईवटा उदाहरणले देखियो।
देखियो,
आचरण सुधार हुने भनेको अरू अरू कर्ममा लागेकाहरू होइन, चाहिँ पिटपाट लुटपाट यसमा लागेकाहरू, ड्रग्स यसमा लागेकाहरूको चाहिँ आचरण सुधार हुनसक्छ केही समय पछाडि, अनि उनीहरूलाई आम माफी दिने हो। र संसारमा कुनै पनि मुलुकमा हत्यारालाई र बलात्कारीलाई आम माफी हुँदैन, कहिले पनि हुँदैन।
कहिले पनि हुँदैन,
यिनीहरू नेगेटिभ लिस्ट भन्छ क्या यिनीहरूलाई, यिनीहरू नेगेटिभ सूचीमा हुन्छन् र यिनीहरूलाई कहीँ पनि त्यो के गर्दैन भन्दा आम माफी दिँदैन। बरु के चाहिँ गरिन्छ भन्दा ब्लड मनी, हेर्नुहोस् है, ब्लड मनी तिराएर त्यही पनि उसको नजिकको परिवारका सदस्यले सहमति जनायो भने, जो पीडित छ, जो पीडित परिवारले सहमति जनायो भने ब्लड मनी लिएर 50 लाख 1 करोड कति हो, ब्लड मनी लिएर चाहिँ तपाईँको उसलाई माफी दिने चलन छ एउटा। अर्को त मुस्लिम कन्ट्रीमा त चाहिँ तपाईँको चाहिँ टिट फर ट्याट, रगतको बदला रगत होइन भनेर चाहिँ हलालै गरिन्छ नि, लगेर काटिन्छ नि चाहिँ होइन, भन्नुहोस् त, कि झुन्ड्याइन्छ कि काटिन्छ, त्यो छ। तर नेपालमा चाहिँ त्यो झुन्ड्याउने काट्ने अथवा यो किसिमको चाहिँ कानुन नभएको कारणले गर्दा, हत्याको कानुन नभएको कारणले गर्दा चाहिँ आजीवन अथवा कैद सजाय, सर्वस्व सहित कैद भनिन्छ, हो जन्म कैद भनिन्छ।
जन्म कैद,
त्यो भनेको के भन्छ, 21 वर्ष 6 महिनाको हुन्छ। अब 21 वर्ष 6 महिना उनले कैद सजाय भोग्न पर्ने, पार्टीको एउटा झोले कार्यकर्ता भएको कारणले गर्दा, नेपाली काङ्ग्रेसको नेता कार्यकर्ता भएको कारणले गर्दा अस्ति कानुन मन्त्रीले पनि भन्नुभयो, बिचरा सोझो हाम्रो पार्टीको युवा सक्रिय चाहिँ तपाईँको तरुण दलको नेता अहिले फस्यो र ऊ उम्किएको हो, ऊ निर्दोष हो भनेर त कानुन मन्त्रीले भन्नुभयो। अब यस्ता मान्छे त कानुन मन्त्री चाहिँ हो देशको होइन। हो त्यस कारणले गर्दाखेरि अब राष्ट्रपतिज्यूले आम माफी दिइसक्नु भए पछाडि उनी जेलबाट छुटे, उनले फुलमाला पहिरिएर एउटा निर्दोष व्यक्ति जस्तो, हेर्नुहोस् है, प्रधानमन्त्रीमा नियुक्ति भएर आए जस्तो, ठुलै उपहार जित्या जस्तो, ओस्कार अवार्ड जित्या जस्तो चाहिँ उनले चाहिँ त्यो चाहिँ उनले हत्कण्डा अपनाए। तर उनी सँगसँगै उनी मात्र त थिएनन्, हेर्नुहोस्, उनी सँगसँगै अरू 449 जना त यही कर्ममा लागेका पनि छुटेका थिए, हेर्नुहोस्। अनि उनले चाहिँ त्यो तामझाम गरेको कारणले गर्दा सही भएन, भारती मानन्धरले मुद्दा हालिन्। मुद्दा हालिसके पछाडि कमसे कम सरकारले गल्ती गर्दा पनि सर्वोच्चले चाहिँ न्याय दिने रहेछ। सर्वोच्च अदालतका सबै न्यायाधीशहरू पार्टीका झोले कार्यकर्ता रहेनछन्, लठोत कार्यकर्ता रहेनछन्, यास्मेन रहेनछन् भन्ने कुरा चाहिँ हिजोबाट प्रमाणित भयो। अब न्याय मरेको रहेनछ
तर राष्ट्रपतिका कुरा आयो नि त, राजीनामा दिइहाल्नु पर्थ्यो, उहाँको साइन अन्तिम साइनले गर्दा यो कुरा भयो भन्ने कुरा हुँदैन। अहिले राष्ट्रपतिको अनुहार कस्तो भएको होला त?
हो। अब यहाँ हेर्नुहोस्, अब म तपाईँलाई यहीँबाट सुरु गर्छु। रिगल हिजोबाट इलिगल भए हो कि भन्नुहोस् त। अनि रिगललाई छुटाउनको निमित्त साइन गर्ने प्रधानमन्त्री र राष्ट्रपति कसरी लिगल? उनी पनि इलिगल भए नि। जुन दिनबाट रिगल इलिगल भए र जेलमा कोचिए, आजबाट त उनी नेपालगञ्जको जेलमा छन् होइन, त्यही दिनबाट प्रधानमन्त्री र राष्ट्रपति पनि इलिगल भयो देशको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीज्यूले एक मिनट पनि सत्तामा बसिरहनको निमित्त, त्यो कुर्सीमा बसिरहनको निमित्त नैतिक आधार छैन। उहाँहरू नैतिक पतन हुनु भइसक्यो, पतन
म त यो इस्यु राजनीतिक पूर्ण तौर देखियो अहिलेसम्म हेर्दाखेरि।
हो। यो नितान्त राजनीतिक क्याप लगाइयो, पोलिटिकल क्याप लगाइयो र एउटा निर्दोष मान्छे, सामान्य मान्छे चाहिँ जेलमा सड्छ, जसलाई आममाफी दिन पनि उपयुक्त हुन्छ। जो पार्टीको नेता कार्यकर्ता छैन भने ऊ जेलमै सड्न पर्छ। तर पार्टीको नेता कार्यकर्ता छ भने हेर्नुहोस् त, जसको मुद्दा विचाराधीन छ, एउटा टेलिभिजन ल्याएर अन्तर्वार्ता लियो उसलाई निर्दोष साबित गर्नको निमित्त कति बार्गेनिङ भयो होला त्यहाँ। हेर्नुहोस्, अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले त पटक पटक भन्नुभएको छ, यो आम माफी भनेको ठुलो व्यापार हो। हेर्नुहोस्, व्यापारै हो, व्यापारै हो।
व्यापारै हो यो आमाफी।
यहाँ ब्रिफ केसको ठुलो कारोबार भएको छ यस्ता प्रकरणहरूमा। यो पूर्व प्रधान न्यायाधीशले भनेको कुरा हो। हेर्नुहोस्, मैले त साभार मात्रै गरिदिएको सुशीला कार्कीले।
तर भारत यति धेरै साहसी हेर्दाखेरि नि सबै देश विदेश अन्तर्राष्ट्रिय स्तरमा एउटा महिलाको साहस माइती घरमा उहाँले गरेको एउटा अनसन र उहाँको चाहिँ एउटा अठोट र अहिलेको सामाजिक सञ्चालन सारा तपाईँहरू जस्ता बौद्धिक व्यक्तित्वहरूको पनि एउटा वास्तविकता कुराले गर्दा यो आयो भन्ने कुरा हो। वास्तवमा साहसी नारी हो नि, यिनले एउटा उदाहरण देखाएकी हुन्।
अब हेर्नुहोस्, हामी पनि माइतीघर मण्डलामा गयौँ। मैले तपाईँको मिडियाबाट उद्घोष गरेको थिएँ, म पनि भोलि जान्छु भनेर माइतीघर मण्डलामा गएँ, ऐक्यबद्धता जारी गरेँ र न्यायालयले न्याय दिनुपर्छ र न्याय दिन्छ, हामी पूर्णतः आश छौँ, आशावादी छौँ भनेर बोले पनि।
एकदम एकदम।
तर अहिले एकजना भारतीले त न्याय पाउनुभयो, तर 72 साल असोज 3 गते पछाडि संविधान जारी भए पछाडि 6072 जनाले, यस्ता 6072 जना अपराधीलाई छोड्या रहेछन्। हेर्नुहोस्, रामवरण यादवको पालामा पनि छोडिएको रहेछ, विद्या भण्डारीको पालामा पनि छोडिएको रहेछ, उहाँको पालामा पनि छोडिहालियो, रामचन्द्र पौडेलको पालामा पनि। यी 6072 जना मध्ये एकजना भारतीले त न्याय पायो, अरू 6071 भारतीय आउनु पऱ्यो क्या अब सडकमा न्याय पाउनुको निमित्त। हेर्नुहोस्, उनीहरूले त न्याय पाउनु परेन, परेन न्याय पाउन त। उनका पनि श्रीमानको ज्यान गएको छ, कसैको भाइ होला, कसैको बुवा होला, होइन, कसैको श्रीमान होला हो। त्यस कारणले गर्दाखेरि अरू 6071 भारतीयले पनि न्याय पाउनु पर्यो, नम्बर 1। नम्बर 2, रेशम चौधरीलाई पनि यसरी नै छोडिएको छ। हेर्नुहोस्, करिब एक दर्जन व्यक्तिको हत्यारा हो उहाँ रेशम चौधरी भनेको।
अब 22 अथवा 23 गते लास्ट केस के छ?
मुख्य नायक के हो रेशम चौधरी भनेको हो, आउँदैछ उहाँको पनि।
अब 23 गते के आम आदमी बजार होला त भन्ने प्रश्न सुरु भयो।
हेर्नुहोस्, सुनवाई हुँदैछ। अब यही नजिरलाई टेकेर, यही चेतन मानन्धरको नजिरलाई टेकेर हामीले चेतन मानन्धरको सम्बन्धमा पनि चाहिँ तपाईँको चाहिँ के अरे यो रिगलको सन्दर्भमा पनि हामीले के भनेका थियौँ भन्दा, जसरी रञ्जन कोइरालालाई एकपल्ट सर्वोच्च अदालतले चाहिँ चित्तमा लाग्यो, त्यतिको तत्कालीन प्रधान न्यायाधीशको चोलेन्द्र शमशेरको र छुटाइदिए। त्यस पछाडि फेरि अर्को प्रधान न्यायाधीश आइसके पछाडि उनलाई जेलमा कोचियो। यही नजिर मानेर यी रिगल भनिने योगराज ढकाललाई पनि फेरि जेलमा कोच्न सकिन्छ, यसलाई नजिर मान्नुहोस् भनेर हामीले भन्यौँ। अब यिनै योगराज ढकाल रिगलको चाहिँ तपाईँ यो नजिरलाई मानेर हेर्नुहोस्, अब रेशम चौधरीलाई पनि, अब रिगल पछाडि रेशमको पालो जेल जाने हेर्नुहोस्, अब रेशम चौधरीले जेल जाने सायद कुरेर बसेको हुन्छ।
त्यो सम्भावना बढी आयो अब होइन।
100% कहाँ सम्भावना त भने त मैले 100% त्यो हुनपर्छ, होइन भने फेरि आगो बल्छ सडकमा, सडक सङ्घर्ष हुन्छ। र यसरी नै फेरि चाहिँ पूर्व चाहिँ तपाईँको एसएसपी लक्ष्मण नेउपानेका श्रीमतीहरू, अरू चाहिँ हवलदार चाहिँ उहाँका श्रीमतीहरू, इन्सपेक्टरका श्रीमतीहरू र जति मारिएका थिए उहाँहरू सडकमा आउनुहुन्छ। त्यो भयो भने
अब यहाँ त एउटा इतिहास छ, जस्तै डाक्टर केसीले पनि भन्नुभएको छ आज हामीमा, जस्तै देउबाले भनेकै थिए आलमलाई म आफ्नो सरकार गएपछि चाहिँ छुटाउँछु भन्ने कुरा सर्वविदितै छ र अहिले यो जुन रिगलको प्रकरणको लाइन चाहिँ त्यहाँसम्म पुग्ने थियो भन्ने एउटा आकलन उहाँले गर्नुभएको छ। त्यो थियो रे, तर त्यो चुक्ने स्थिति आयो।
होइन, त्यो त प्रश्न, त्यो त प्रश्न के थियो भन्दा, यदि यो रिगललाई यसरी उन्मुक्ति दिएको भए यही रिगलको बाटो हुँदै अरू धेरै इगलहरूले उड्ने मौका पाउँथे, जेलबाट बाहिर निक्लिने मौका पाउँथे के हो।
तर यहीँ ब्रेक लाग्यो अहिले।
यही ब्रेक खायो। अब यही यो रिगलहरू जेल परिसके पछाडि अब उम्किनेवाला इगलहरूको पैसा भाँचिसक्यो। हेर्नुहोस्, अब चाहिँ यो चाहिँ तपाईँको चाहिँ अफ्ताब आलम होइन, अरू अरू जेलमा परेका नेताहरू होइन, यो हत्या अपराधीहरू, यिनीहरू चाहिँ अब छुट्ने सम्भावना छैन। लक्ष्मी महतो कोइरीहरू खै हिजो त प्रश्न उठ्यो त संसदीय समितिमा।
उठ्यो नि,
हेर्नुहोस् त, हिजो रवि गृहमन्त्री हुँदा चाहिँ तिनी रामहरि खतिवडाले खै लक्ष्मी महतो कोइरी भन्ने, आज एउटा समितिको सभापति उहाँ हुनुहुन्छ, खोज्न पर्ने मान्छे खै भनेर रवि लामिछानेले भन्न पर्यो।
खोइ भनेर उठ्यो।
पृथ्वी गोलो छ क्या, पालो सबैको आउँछ हो।
छिट्टै आयो फेरि हो।
त्यस्तै अब रिगलले आम माफी पाएको भए एमाले त्यहाँ अत्तो थाप्थ्यो, ए तपाईँहरूको चाहिँ पाउने हाम्रो नपाउने, अनि लक्ष्मी महतो कोइरीलाई त्यही बाटोबाट।
अब राजनीतिक पूर्णत
त्यस पछाडि काङ्ग्रेसले भन्थ्यो तपाईँहरूको नै पाएन, हाम्रो चाहिँ नपाउने, ल मोहम्मद अफ्ताब आलम। अनि अरू माओवादीहरूले नि त्यस भए चाहिँ हाम्रो शान्ति प्रक्रिया नै टुङ्ग्याउनु पर्यो। ऊ अरू सापकोटालाई ज्यानमारा मुद्दा छ अहिले पनि, हेर्नुहोस्, पेशी कहिले चढ्दैन, सरासरै छ।
चढ्दैन।
प्रचण्डले 5000को जिम्मा ल्याएका छन्। हो, यिनीहरूले यसरी सेटिङ गर्न खोजेका थिए, तर त्यो सेटिङ गर्ने अब चाहिँ ठाउँ अब समाप्त भयो।
अब पूर्णत राजनीतिक हो भन्ने कुरा एउटा देखादेखी हुँदाहुँदै आज हिजो उनले न्याय पाएको भोलिपल्टै भारती पुगिन् ओलीको घरमा, यसले के देखायो त?
होइन, यो चाहिँ यस्तो छ, अब एउटा अभिभावकको हिसाबले होइन, केपी शर्मा ओलीले फेरि भारती मानन्धरको न्यायको निम्ति पटक पटक बोलेको पनि कुरा पनि उठाएको, मिडियाहरूमा पनि बोलेको त्यो प्रश्न देख्न सकिन्छ अहिले पनि, हेर्नुहोस् है। हो, त्यस कारणले गर्दाखेरि उनले एउटा श्रद्धाको हिसाबले त्यहाँ बालकोटमा गएर यसो भेटघाट गरे हुनसक्छ। किन भन्दा फेरि एमाले त प्रतिपक्ष भयो नि त, सत्तापक्षी अरू सबै भए काङ्ग्रेस माओवादी होइन, अनि रिगल काङ्ग्रेसको कार्यकर्ता छुटो हुने माओवादी होइन, अनि भारती मानन्धर कहाँ जानु त भन्दा ती बालकोटै जाने हो होइन, ठाउँ त्यही हो सबैको भा साझा भा होइन, भारतीको नि बा।
मजाले फेरि रिगल पूर्णत काङ्ग्रेसका कार्यकर्ता भन्ने पनि देखिएको छ। ठाउँ त्यही देखियो।
फेरि ओलीले नि भने नानी तिमी पटक पटक बेहोस हुने रहेछौ, स्वास्थ्यको चाहिँ ख्याल गर है।
स्वास्थ्य ख्याल गर्नु।
हो, त्यो हो नि त बाको चाहिँ लिगेसी भने, बाले छोराछोरीलाई भन्ने भने त्यो हो फेरि हो। त्यस कारणले गर्दाखेरि अब त्यो भएको हुनसक्छ, त्यसलाई हामीले धेरै राजनीतिक रङ दिनुभन्दा पनि यथार्थमा चाहिँ अब उहाँले एउटा अभिभावकको हिसाबले
तर व्यवस्थामा प्रश्न अथवा शासकहरूमा प्रश्न, यहाँ चाहिँ नि राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म प्रश्न उठ्यो यसले क्या, देशको व्यवस्था कस्तो छ, संविधानमा प्रश्न।
हो, अब यस्तै हो। हेर्नुहोस् है, यसले के देखायो भन्दा पहिलो कुरो त यो संविधानबाट जुन पानामा यो आम माफी भनी लेखिएको छ, मुलुकको ऐन आचार अपराध आचार संहितामा पहिला त्यो पाना च्यात्नु पर्यो। यो आम माफी भन्ने के पाना च्यात्नु पर्यो क्या। हेर्नुहोस्, त्यो भयो भने के हुन्छ भन्दा कसैलाई पनि अब आम माफी नदिने, फेरि त्यो लिइहाल्ने।
आमामा दिने भोलिपल्ट गएर फिर्ती लिइहाल्ने, त्यो देखिसक्यो त्यहाँ यही।
हेर्नुहोस् त, त्यो प्रचलन भयो। अब यहाँ त त्यो मात्रै हो र कतिसम्मको कुरा आयो भन्दा जसको चाहिँ तपाईँको परिवारको सदस्यहरू यस्ता अपराधहरूमा मुछिएका छन् र आर्थिक हिसाबले पनि अलिक सम्पन्न छन्, अनि नेता कार्यकर्ताहरू आफ्नो पार्टीका नेता कार्यकर्ता जान्छन् रे भने तपाईँको छोरालाई छुटाउनु पर्दैन, यति पैसा भए मिल्छ, ल हेर्नुहोस् बार्गेनिङ क्या यो हुन्छ अरे क्या त्यहाँ। हो, त्यस कारणले गर्दा यो आम माफी भन्ने नै चाहिँ तपाईँको क्लोजलाई त्यहाँबाट हटाउनु पर्यो, नम्बर 1। अब नम्बर 2 भनेको चाहिँ अब राष्ट्रपति प्रधानमन्त्री जनताको हुन सक्नु भएन क्या। उहाँहरू खालि के भन्दा प्रधानमन्त्री माओवादीको, राष्ट्रपति काङ्ग्रेसको, हेर्नुहोस् है, अनि राष्ट्रिय सभाको अध्यक्ष एमालेको, हेर्नुहोस् सभामुख एमालेको, त्योभन्दा केही भएन क्या यहाँ त। जनताको कोही हुन सकेनन् क्या।
प्रश्न उठाउने कोही भएन।
जनताको हुन नसक्नुको कारणले गर्दाखेरि आज यो प्रश्न चिन्ह खडा भयो।
हो, यही व्यवस्था, यही यस्तो किसिमको अराजकता अवस्था मान्छेले बुझेका अवस्थामा जुन दुर्गा प्रसाईले सुरुवातदेखि आन्दोलन गरेका कुरा ऊ अहिले वास्तवमा चर्को रूपमा अगाडि बढेका छन् र मङ्सिर 7 गतेको महाअभियान र आन्दोलनले सार्थक रूप भन्ने किसिमको एउटा पोस्टहरूमा आइरहेछ, जो बिचमा महेश बस्नेतसँग परेको वार र उनले कालो मोसो दलले र त्यसपछि त झन् ओलीकै टाउकोमा उहाँको वार पुगेपछि अहिले दुर्गा प्रसाई वास्तवमा एक किसिमका ब्यानर बनेका छन्। दुर्गा प्रसाईको अभियान साँच्चै एउटा फलदायी हुँदैछ अथवा यसले के मान्छेको जनताको नेताको मुटुको ढेरो ठोक्दैछ? अब
पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दा दुर्गा प्रसाईले कहिले म भन्नुभएको छैन, नागरिक भन्नुभएको छ।
नागरिक बचाऊ,
पार्टीभित्रकाले चाहिँ के भन्छन् भन्दा म भन्छन्, मेरो पार्टी भन्छन्। दुर्गा प्रसाईले नागरिक, नेपाली नागरिक भन्नुभएको छ।
नागरिक बचाउ अभियान, महाअभियान।
धर्म, नागरिक, संस्कृति बचाउने अभियान, देश बचाउने अभियान। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ नेकपा एमालेको राष्ट्रिय युवा सङ्घले उहाँको एउटा कार्यक्रममा गएर उहाँलाई मसी छेप्यो, कालो मसी छेप्यो। कालो मसी छप्या दिनबाट दुर्गा प्रसाई एउटा ब्रान्ड बनेर आयो। ब्रान्ड। अहिले हेर्नुहोस्, कुनै समय त्यो हामी सानो सानो हुँदाखेरि स्कुल कलेज पढ्दाखेरि राजेश हमालको फोटो पोस्टरमा टाँसिए पछाडि हामी फिल्म हेर्न जान्थ्यौँ क्या।
त्यो फिल्ममा राय सम्हाल हुनै पर्दैन, फोटो भएपछि हुने। हेर्नुहोस्, अब अहिले दुर्गा प्रसाईको फोटो भए पछाडि त्यो तपाईँको जे बोले पनि चाहिँ त्यो के भन्नु भन्दा संसारले त्यो कुरालाई पत्याइदिने, त्यो ब्रान्ड भएको छ हेर्नुहोस्। र उनले फेरि के गरेका छन् भन्दा जनता भनेका छन्, म भनेका छैनन्। उनले ऋण तिर्दिन पनि भन्नुभएको छैन, ऋण तिर्ने हो तर ब्याजको दर चाहिँ घटाउनुपर्छ, जनता मार्न पाइँदैन होइन। यो सेन्टिमिटर ब्याजसम्म तिर्ने हो, यो मिटर ब्याज र किलोमिटर ब्याज तिर्ने होइन। हेर्नुहोस्, राज्यले निगरानी गरोस्, त्यो चाहिँ गभर्नर किन, राष्ट्र ब्याङ्क किन, अर्थ मन्त्रालय किन, होइन? त्यस कारणले गर्दाखेरि राज्यले त जनता बचाउने हो नि, जनतालाई लुट्ने त होइन नि।
जनता बचाउने हो,
अनि बैङ्कले ब्याज खाने हो क्या, मान्छेको ज्यान खाने होइन क्या।
रगत चुसो है।
रगत चुस्यो नि जनताको। हेर्नुहोस्, बैङ्कले ज्यान खायो नि। हेर्नुहोस् त, हरेक दिन जसो रुखमा झुन्डेर मर्नु पऱ्यो, जङ्गलको बास छ हो तराईतिर अहिले पनि नागरिकहरूको दिनभरि जङ्गलको बास, रात परेपछि बल्ल चाहिँ तपाईँको घरमा आउनुपर्ने परिस्थिति छ, होइन भने बुढाबुढी नै सँगसँगै रुखमा झुन्डिनु पर्ने स्थिति छ। त्योबाट त उन्मुक्ति गराउनु पर्ने त हो नि, एउटा दायित्व राज्यको हो नि। अनि त्यो काम दुर्गा प्रसाईले गर्दाखेरि कालो मसी छेप्न पर्ने, हेर्नुहोस्, कार्यक्रम बिथोल्न पर्ने।
अब त जेलै हाल्ने प्लान भन्ने कुरा आइरहेको छ ओलीबाट।
हेर्नुहोस् त, अब हेर्नुहोस् त, एउटा दुर्गा प्रसाईसँग सिङ्गो एमाले पार्टी थरथर काम्न पर्ने, हेर्नु त, थरेर काम्नु पर्ने स्थिति भयो।
पार्टी
हेर्नुहोस्, एमालेलाई हाउकुजी छ भने दुर्गा प्रसाईको छ, काङ्ग्रेस माओवादीको छैन क्या।
होइन, कम्बोडियामा अरबौँ पैसा छ भन्ने कुरा ल्याइदिए नि त ओलीको।
हेर्नुहोस्, हेर्नुहोस् त, 30 अरबको कुरा आयो।
यहाँ के हो यो?
हेर्नुहोस्, अब मैले पनि दुई तिनवटा मिडिया हेरेँ, फेरि त लेखेकै छ, फेरि के हो त्यो पनि। अब यिनले फेरि मुद्दा हाल्न पर्ने ओलीले पनि। हेर्नुहोस् है, त्यो होइन भने ती मिडियाहरूलाई गुगल सर्च गर्नु होइन, प्रमाण ल्याऊ मलाई, यो चाहिँ तपाईँको चाहिँ बेकाममा यो किसिमको आरोप लाग्यो तिमीहरूले अन्तर्राष्ट्रिय मिडिया भएर होइन, त्यस कारणले गर्दाखेरि मेरो नभएको कुरालाई तिमीहरूले भनेको कारणले गर्दा म अदालतमा जान्छु भन्नुपर्ने हो नि।
प्रमाण ल्याऊ भन्नुपर्ने हो नि त ओलीले पनि।
हामीलाई पनि चिसो पस्या छ क्या, हाम्रो देशको प्रधानमन्त्रीलाई विदेशी मिडियाले भ्रष्टाचारी भन्दा कम चित्त दुखाएको छ हामीलाई, एउटा राष्ट्रवादी प्रधानमन्त्रीलाई त्यस्तो भन्दा। तर फेरि त्यहाँ के भनिएको छ भने न्युजमा केपी शर्मा ओलीको श्रीमतीको नाम लिएको छ, विष्णु रिमालको छोराको नाम लिएको छ, फेरि पटक पटक केपी शर्मा ओली कम्बोडिया गइरहनुहुन्छ। अस्ति भर्खर पनि एकनाथ ढकालसँगै कम्बोडिया गएर आउनु भएको निर्वाचन निरीक्षण भनेर उहाँ कम्बोडिया र कोस्टारिका गइरहनुहुन्छ।
एकदमै हो।
हेर्नुहोस्, अब के आशंका भएका जनतालाई पनि त्यही गर्दा उहाँले यो आशंकालाई दूर गर्नको निमित्त विज्ञप्ति जारी गरेर हो कि त्यो मिडियालाई चाहिँ तपाईँको चाहिँ कानुनी प्रक्रिया गएर हो कि उनले चाहिँ आफूलाई चाहिँ शुद्ध बनाउन सक्नुपर्छ। तर अब यसरी नै चाहिँ तपाईँको ओठे जवाफ दिएर दुर्गा प्रसाईलाई धारे हात लाएर अहिले एमाले सिङ्गो एमालेको काम भनेकै आफ्ना नेता कार्यकर्तालाई दुर्गा प्रसाईको कार्यक्रम विफल भनेर आदेश दिने मात्रै हो। यस सबै कामै त्यही हो।
कसरी हुन्छ?
हेर्नुहोस्, टेलिभिजनमा गएर अन्तर्वार्ता दिने, दुर्गा प्रसाईलाई धारे हात लाउने, चाहे ओलीले होस् चाहे अरू अरूले होस् होइन। अनि चाहिँ तपाईँको चाहिँ विभिन्न कार्यक्रममा गोष्ठीहरूमा भन्ने खालि दुर्गा प्रसाईतिर लक्षित। हेर्नुहोस् त, एउटा दुर्गा प्रसाई सिङ्गो एमालेको निमित्त भारी भयो, भारी एकजना दुर्गा प्रसाई। हेर्नुहोस्, अनि फेरि त उहाँहरूको नाता त कस्तो छ हेर्नु न, केपी शर्मा ओली दुर्गा प्रसाईको हजुरबा, दुर्गा प्रसाई नाति, महेश प्रसाई त ओलीको छोरा, बाउ छोरा र नातिको सम्बन्ध त रहेछ नि, मिलाउँदा मिल्ने पनि होला यो।
आखिरी कुरा।
हेर्नुहोस्, एउटै परिवारको कुरा हो, उहाँले भनेअनुसार हामीले भने होइन। हेर्नुहोस्, अनि किन मिल्न नसके, फेरि किन यो चाहिँ तपाईँ मुखको तितो फालिरहेको हो? त्यस कारणले गर्दाखेरि उहाँहरूले जे जे गरिरहनु भएको छ त्यो एमालेको एउटा त जुन हिजोको सङ्गठनात्मक संरचना थियो, जो लिगेसी थियो, त्यो नै खत्तम भइसक्यो। हेर्नु, दुर्गा प्रसाईसँग जुधेकै कारणले गर्दा।
तर अब आउने 7 गतेको त्यो अभियानमा उनको भनाइअनुसार काठमाडौँका नेवारदेखि सारा मान्छे उठेर यो वास्तवमै दगदग हुने स्थिति भन्ने कुरा एउटा माहौल खडा गरेको बाहिर देखाइँदैछ नि त, सम्भावना देखिन्छ यस्ता कुराले गर्दाखेरि।
अब मैले पनि हिजो अन्तर्वार्ताबाट उहाँलाई फोन गरेँ। हेर्नुहोस् है, फोन गर्दा उहाँले के भन्नुभयो भन्दा हिजो मात्रै 4 देखि 6 घन्टाको बिचमा 60 लाख पैसा विदेशमा जम्मा भयो अरे। हेर्नुहोस्, 60 लाख विदेशमा, कोहीले $5 $10 यसरी। अब मलाई नै त्यही अन्तर्वार्ता दिएर आइसके पछाडि ग्वार्रै फोन आयो रातभरि। हेर्नुहोस्, अमेरिकाबाट, गल्फ कन्ट्रीबाट, क्यानाडाबाट हामी दुर्गा प्रसाईलाई सहयोग गर्न चाहन्छौँ, कसरी सहयोग गर्ने, उहाँको मोबाइल नम्बर दिनुहोस् न भनेर धेरैले फोन गरे। अरू अरू मिडियाका साथीहरूलाई नि फोन गरी आइरहेको रहेछ। अनि काठमाडौँभित्रले पनि चाहिँ तपाईँको जनताले पनि धेरै जनताले साथ दिइरहेका छन्। कसैले पार्टी पालेर दिएका छन् सुत्नलाई, कसैले 50 बोरा चामल, कसैले 100 बोरा चामल खानालाई हो त्यो व्यवस्था भइरहेछ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो होइन। हो त्यस कारणले गर्दाखेरि अब के छ, उहाँले भनेअनुसार त 2 लाख मोटरसाइकल उपत्यका बाहिरबाट आउँदैछ 77 जिल्लाबाट। 2 लाखमा एउटा मोटरसाइकलमा 2 जना दरले पनि 4 लाख हुन्छ, उहाँको कुरा त्यो छ। हेर्नुहोस्, अब त्यो कति हुन्छन्, कति दिनसम्म टिक्न सक्छ त्यो आन्दोलन, होइन, नेतृत्व गर्ने मान्छे कस्तो हुन्छ, टिम कस्तो छ, होइन, त्यो एउटा कुरा भयो। होइन भने तराईका यो लघुवित्त, यो सहकारी बैङ्क, त्यहाँका साहु महाजनबाट पीडितहरू चाहिँ मलाई जहाँसम्म लाग्छ उल्टेरै आउँछन्, उल्टेरै आउँछन्।
सहकारी पीडित
हेर्नुहोस्, दिक्क भएको।
दिक्क भएका छन् मान्छे।
त्यति मात्रै होइन, विदेशबाट प्लेन टिकट काटेर आउँदैछन् हो यो कार्यक्रम अभियानमा। हेर्नुहोस्, विदेशबाट प्लेन टिकट काटेर यो अभियानमा आउँदैछन् मङ्सिर 7 गते। अनि अब त्यही दिन फेरि एमाले कार्यक्रम किन राख्नु पर्यो राष्ट्रिय युवा सङ्घले बिथोल्नलाई?
यहाँ त रणसम्म हुन सम्भावना देखियो नि, कुटाकुटको स्थिति छ ठाउँ ठाउँमै।
हेर्नुहोस् त, हेर्नुहोस् त। अनि 11 बजे दुर्गा प्रसाईको पनि ती कार्यक्रम, 11 बजे उहाँहरूको पनि ती कार्यक्रम। ल हेर्नुहोस् त, किन जुधाउनु पर्यो? बरु राष्ट्रिय युवा सङ्घलाई केपी शर्मा ओलीले आदेश दिए हुन्छ, मैले त्यो चुच्चे नक्सा भएको भूभाग फिर्ता ल्याउन सकेका छैन, चुच्चे नक्सा त ल्याएँ, त्यहाँ अझै भारतीय सेना छ, त्यहाँ गएर जुध केटा हो भन न बरु, किन दुर्गा प्रसाईसँग जुझ्नु पर्यो? जुझ्ने नै मन भए पाखुरामा बलै बढी भएको भए कालापानीमा गएर जुध के, माइती घरमा होइन, दुर्गा प्रसाईसँग होइन।
देश बनाउने र देशलाई
देश हो तपाईँकै बाहरूले, उहाँहरूको त बा हो नि ओली बा, तपाईँकै बाले जारी गरेको चुच्चे नक्साको भूमि फिर्ता भएको छैन, त्यहाँ विदेशी सेना छ, त्यो विदेशी सेनासँग लड्न जाऊ। दुर्गा प्रसाईसँग लडेर किन चाहिँ तपाईँको आफ्नो सङ्गठन ध्वस्त बनाउँछौ? दुर्गा प्रसाईको समूहमा आएको सबै एमालेकै मान्छे छ हेर्नुहोस्, अहिले अधिकांश एमालेको छ मान्छेहरू। हेर्नुहोस् आज हेर्नुहोस् त, अहिले राष्ट्रिय राजनीतिमा भएको यो चर्चित नामहरूमध्ये अहिले एक नम्बरमा को आयो हेर्नुहोस् त। कुनै समय बालेन थिए, हर्क थिए, रविहरू थिए, आज हेर्नुहोस् त सबैको मुखमा दुर्गा दुर्गा दुर्गा। तपाईँ चोक चोकमा जानुहोस् त, किन यो भयो, के यो परिस्थिति किन सिर्जना गर्यो राज्यले? हेर्नुहोस् आज हेर्नुहोस् त, बैङ्कले कमाएको कमाइ छ, तर बैङ्कबाट लोन लिने मान्छेले बैङ्कको ब्याज तिर्नको निम्ति अर्को बैङ्कबाट लोन लिएर ब्याज तिर्नु परेको छ। हेर्नुहोस्, एउटा बैङ्कको ब्याज तिर्न अर्को बैङ्कबाट लोन लिनुपर्ने स्थिति छ। अनि बैङ्कले चाहिँ अर्बौँ अर्ब कमाई वार्षिक रूपमा नाफा, जनता चाहिँ सडकमा। अनि यिनीहरू चाहिँ हेर्नु एउटै टेबलमा बसेर चियापान, हेर्नुहोस् त खाने बेलामा कस्तो, खाने बेलामा त हेर्नुहोस् त सबै एउटै टेबलमा एमालेको चियापानमा अँगाला हालेका छन्।
अँगालो हालेका छन्।
हेर्नुहोस् त, तपाईँ हामी एउटै हो भनेका छन्। हेर्नुहोस्, जाबो एउटा चिया खान त यिनीहरू यसरी मिल्छन्। अनि ठुला ठुला वाइट बडी खान, ललिता निवास खान, हेर्नुहोस् त उदो धन्दा खान, अनि यिनीहरू मिल्दैनन् त।
देउबा र ओली त मजाले मिलेको, देउबा ओली मजाले मिलेको देखायो त्यहाँ अस्ति।
अनि हेर्नु त त्यहाँ कस्तो, अब हुन त देउवाले चाहिँ यो चाहिँ ओलीलाई चाहिँ थाङ्ना सुताइदिए हो। देउवा चाहिँ तपाईँको यस्तोमा माहिर खेलाडी हो, उनले ओलीलाई कुनै हालतमा पनि 1% पनि विश्वास गर्दैन। हेर्नुहोस्, देउवाले विश्वास गर्ने भनेको प्रचण्डै हो। एउटै सिरानी गरे पछाडि कहिले कहिले लात चाहिँ लाग्छ, खटपट पनि देखिन्छ बेला बेलामा। तर जब प्रचण्डले राष्ट्रपति एमालेलाई नदिएर काङ्ग्रेसलाई दिने निर्णय गर्नुभयो नि, त्यो दिनबाट उहाँहरूको केमिस्ट्री मिलिसक्यो, डिप लभ परिसक्यो क्या उहाँहरू, अब डिप डिप लभमा हुनुहुन्छ।
तर त्यहाँ माधव नेपाल जान सकेन नि त ओलीसँग, त्यति धेरै नजिकका मान्छे, पहिलाका पार्टीका एउटा माहिर मान्छे
है यिनीहरू त कस्तो देखिन्छ, यिनीहरू कस्तो रहेछन् भन्दा सानो चित्त भएका, हेर्नुहोस् यो चाहिँ त ढुकुरको जस्तो छाती भएको, यिनीहरू चाहिँ छैन क्या राजनीतिक संस्कार नभएको।
चिया खान जान सकेनन् नि।
कमसेकम चियापान समारोहमा त हिजो त्यत्रो तिक्तता भएको प्रचण्ड र ओली समेत मुसुक्क हाँसे।
मजाले
हेर्नुहोस्, खाने बेला त हाँस्छन् यिनीहरू, फेरि 32वटा दाँत देखाएर। झलनाथ खनाल पनि गए। सबैभन्दा ओलीलाई सातो सत्तो सराप गर्ने, हेर्नुहोस् मुटु नै फुट्ने गरेर झाँक्रीले हो ढ्याङ्ग्रो बजाएको। हेर्नुहोस्, ढ्याङ्ग्रो बजाएकै झाँक्रीले हो।
मजाले
झाँक्री यत्रो फुलको गुच्छा बोकेर, त्यो 2500 3000 घटी आउँदैन होला त्यो फुलको गुच्छा होइन, त्यत्रो बोकेर गइन् र घिसिक्क हाँसिन्, सम्बन्ध पुनर्ताजगी गरेर आइन्।
मजाले।
तर माधव नेपाल चाहिँ तपाईँको कति सङ्कीर्ण रहेछन् भन्दा कमसेकम बोलाइसके पछाडि कुकुर मात्रै हो क्या अज्ञानी पशु, ऊ बोलाएपछि मात्रै जान्छ। मान्छे त ज्ञानी पशु हो, नबोलाए पनि जानुपर्छ ऐन मौकामा। हेर्नुहोस्, तर उनी बोलाउँदा पनि निमन्त्रणा गर्दा पनि उनी गएनन् भनिसके पछाडि कति राजनीति इगो रहेछ उहाँहरू बिच।
तर रामकुमारी झाँक्री बास्ना त्यसरी मुस्कानका साथ गइन्, त्यहाँ एउटा चर्चा र रोचक मान्छेले माने र उनी एकदमै चर्चामा यो महिना रहिन्, जुन जब कि यो विवादित एनआरएनको चुनाव अझै पनि चर्चा छ, बिना काममा एकजनाले दाँतै खुस्किनु पर्यो पत्रकारले, त्यहाँ माओवादी एमाले भन्ने कुरा आइरहेछ। रामकुमारी झाँक्रीले साँच्चै नै सत्ता सरोप गरेका थिइन् एनआरएनले बोलाएका ठाउँमा आफू गेस्ट भएर थर्काइन् ती सबैलाई, त्यो चर्चा रहिरह्यो क्या। एनआरएन भन्ने बित्तिकै रामकुमारी भन्ने कुरा आयो, के भयो भने वास्तविकता कुरा गरिन्,
अब रामकुमारीको चाहिँ एकचोटि मेन्टल चेक गर्नुपर्छ। रामकुमारी झाँक्रीको म तपाईँलाई केही कुराहरू भन्छु, प्रमाणित कुराहरू। यो एनआरएनएको यो टिम छ नि अहिलेको, यो टिममा चाहिँ राजनीति घुसेको छ। हेर्नुहोस्, अहिलेको टिममा चाहिँ पूर्णतः राजनीति देखियो होइन, गठबन्धन पनि देखियो, त्यहाँ पनि सरकारमा गठबन्धन जस्तै त्यहाँ पनि गठबन्धन देखियो।
त्यो त पूर्णतः देखियो।
अनि चाहिँ तपाईँको सम्पूर्ण एनआरएनएहरू फेरि नराम्रा होइनन्, केही एनआरएनए फेरि चाहिँ तपाईँको यस्ता नेपालभित्रका नेताका कालो धनलाई सेतो बनाउने त्यो माध्यमको रूपमा छन् हेर्नुहोस् है। र तिनीहरूले आफ्नो मार्फत फेरि नेपालमा लगानी गरिदिन्छन् र नेपाल नेताले भ्रष्टाचार गरेर कमाएको पैसा यिनीहरूले के गरिदिन्छन् भन्दा तपाईँको चाहिँ सेतो बनाइदिन्छन्। एकाथरी त्यो छ, केही छ फेरि सीमित, त्यो हातको औँलामा गन्ने मात्रै छ। तर अधिकांश एनआरएनएलाई चाहिँ रामकुमारी झाँक्रीले जुन हिसाबले दुत्कार्नु भयो नि, तिम्रो नागरिकता च्यातेर जाने, तिम्रो देशको माया छ भनेर जुन किसिमले दुत्कार्नु भयो, त्यो कुरामा चाहिँ मेरो सहमति छैन। यिनीहरू हेर्नुहोस्, विदेश जाँदाखेरि यिनै एनआरएनएले एयरपोर्टमा लिन आउनुपर्छ यिनीहरूलाई सबैलाई हेर्नुहोस्, यो रामकुमारीलाई पनि त्यही हो, पहिला यिनै एनआरएनएले उनीहरूले खर्च गरिदिनुपर्छ त्यहाँ
महत्त्वपूर्ण कुरा यो होइन। नेता कलाकार पत्रकार सबै यही रहेछ नि त, देखियो नि त अस्ति त्यहाँ नमस्कार गरेर जाँदैछन् सबै।
सबै हेर्नुहोस् है। हो, त्यति मात्र होइन, र यिनीहरू त्यहाँ गइसके पछाडि टन्न नेपालमा नखाएको प्राणको रक्सी खान खोज्छन्, त्यो उनीहरूले खुवाइदिनुपर्छ। र खाँदा खाँदै पेटबाट त्यो भमिट गर्नलाई टोयलेट जान सक्दैन यिनीहरू। यो हरेक नेताहरू त्यही छ हेर्नुहोस्, त्यो सबै उनीहरूले गरिदिनुपर्छ, विभिन्न ठाउँलाई उनीहरूले घुमाइदिनुपर्छ र भोलिपल्ट गएर सपिङ उनीहरूले गराइदिनुपर्छ। त्यो लुइस भेस्टनको गुसीको ब्याग किन्दै उनीहरूले हो क्या सबै यिनीहरूलाई। हेर्नुहोस्, महँगा महँगा साडी उनीहरूले किनिदिनुपर्छ। त्यति मात्रै नभएर परिवारका सदस्यलाई समेत उपहार कोसेली चाहिँ उनीहरूले किनेर पठाइदिनु पर्छ। यिनीहरू रक्सी खाएर मातिसके पछाडि क्या, त्यो मलाई भिडियो पठाएको छन् एकजना एनआरएनएले, मातिसकेपछि के भन्दा रहेछन् भन्दा, तपाईँहरूलाई हाम्रो सरकार छ अहिले, तपाईँलाई राजनीतिक अधिकार र मतदानको अधिकारको निम्ति हामीले प्रयास गरिरहेछौँ, पख्नु सङ्घीय संसदमा लगेर यो नियम हामी पारित गर्छौँ, कानुन पारित गर्छौँ भन्दा रहेछन्। त्यहाँ जाँदाखेरि जान लागेपछि क्या, अनि फर्केर आइसके पछाडि अब यहाँ त सरकार चेन्ज हुन्छ हेर्नुहोस्, अनि फेरि दोहोऱ्याएर जाँदाखेरि के भन्दा रहेछन् भन्दा, हामीले त गर्नै खोजेको थियौँ, के गर्नु काङ्ग्रेसले मानेन, अनि काङ्ग्रेस सरकारमा छ भने हामीले त गर्नै खोजेको थियौँ, के भने एमाले मानेन, हामीले त प्रस्तुत गरेको हो, हाम्रा नेताहरूले भनेको पनि हो तपाईँहरूको चाहिँ राजनीतिक अधिकारको निमित्त होइन, तर फलानु पार्टीले मानेन, फलानु पार्टीले मानेन, ल हेर्नुहोस् त्यो भन्ने। र एनआरएनए जसको साल नालै यो भूमिमा गाडिएको छ क्या, 63 सालको परिवर्तन पछाडि 40 लाख विदेशीलाई चाहिँ विदेशी भूमिमा सालनाल गाडिएको मान्छेलाई चाहिँ नेपाली नागरिकता दिने, राष्ट्रिय सहमति गरेर नियम किपा र सिपी मैनाली समेतको हस्ताक्षर छ त्यहाँ त्यो 40 लाख नागरिकता दिने सन्दर्भमा। हेर्नुहोस्, 63 सालको परिवर्तन पछाडि अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि हेर्नुहोस् है, अनि यही भुइँमा सालनाल गाडिएको मान्छेलाई चाहिँ विदेशी भनेर नागरिकता च्यातेर गइस् भनेर तपाईँलाई त्यस्तो लाग्छ? यही भुइँमा सालनाल गाडिएको मान्छेले जुन देशमा बसे पनि, जुन देशको नागरिकताले पनि आफ्नो मातृभूमिप्रति कहिले गद्दारी गर्छ जस्तो लाग्छ तपाईँलाई? कहिले गद्दारी गर्छ त्यो मलाई लाग्दैन। हेर्नुहोस्
तर एनआरएनको क्रियाकलापले त अलिकति हो कि भन्ने जनता पऱ्यो। हेर्नुहोस् त अहिलेसम्मको यो के हो, अध्यक्ष जम्मै हुनै पर्ने, चुनाव सबैले जित्नै पर्ने, त्यहाँ त लडाइँ हेर्नुहोस् त विजेती लडाइँ देखिरहेको छ।
होइन, त्यो चाहिँ उहाँहरूसँग पैसा पनि छ, हेर्नुहोस् उनीहरूसँग पैसा छ हो, त्यो त यस्तो हो। मैले त्यही भएर यो सीमित छ नि, यो केही टाउकीहरूमा चाहिँ यही ओली प्रचण्ड शेरबहादुरको जिन गएको छ, पोलिटिकल जिन क्या हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि शेरबहादुर ओली प्रचण्ड जसरी जुत्छन् ती पनि त्यसरी नै जुत्छन्। तर समक र एनआरएनए चाहिँ यो चाहिँ तपाईँको जुझ्ने यो नियतिबाट बाहिर छ। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ भन्दा एनआरएनए जसको वंशज यहाँ छ, यही भुइँमा सालनाल गाडियो, यहीँ जन्मे, यहीँ हुर्के, यहीँ पढे, अवसर पाएन विदेश गए, अवसर नदिने को प्रश्न चिन्ह उठाउनु पर्दैन? यिनले अवसर नदिने, यो झाँक्रीहरूले होइन अवसर नदिएको, यो झाँक्रीहरूले अवसर दिएको भए तिनीहरू त्यहाँ जानु पर्थ्यो विदेशमा, भाँडाभन्दा जानु पर्थ्यो। अनि के गर्ने, सिपाहीको जस्तो छैन अरे बुद्धि, ल हेर्नुहोस् त हेपेको, तिम्रो चाहिँ कति छ त बुद्धि, मन्त्री पद खोज्ने बेला त रोयो त गुवा गुवा खान नपाएर, अहिले पो तिमी अरब कलममा पुग्यौ मन्त्री खाने बित्तिकै घुस खाएर।
हेर्नुहोस्, अरब कलममा पुग्यौ र पो तिमी अहिले साडी लाएर हिँड्न थालेछौ दोपट्टाको। हेर्नुहोस्, डेन्टिङ पेन्टिङ पनि राम्रै गरेर हिँड्छौ अहिले त, पहिला जस्तो छैन। होइन भने 65-63 सालको रामकुमारी झाँक्री आजको रामकुमारी झाँक्री हेर्नुहोस् त, के जागिर छ रामकुमारीको। अनि आफू चाहिँ मन्त्री फुत्किन पर्दाखेरि गुवा गुवा रुने, लडीबुडी गर्ने, हेर्नुहोस्। अनि एनआरएनएहरू त बिचरा देशै सम्झेर देशमै आएर खर्च गर्दै क्या यो चुनाव गर्दा पनि नेपालै आएर चाहिँ ट्याक्स तिरे, खर्च गरे, त्यो त नेपालमै आयो नि पैसा।
करोडौँ खर्च गरिदिए।
उनीहरूले चाहे सिङ्गापुरमा गर्न सक्थे, स्विजरल्यान्डमा गएर गर्न सक्थे, उनीहरूसँग पैसा छ। तर उनीहरूले के सोचे, आफ्नो भूमि सम्झे, नेपालमै गएर खर्च गरौँ, नेपालमै ट्याक्स हुन्छ। अनि रामकुमारीलाई मेरो एउटा प्रश्न छ क्या, एनआरएनएको नोट चल्ने, रेमिटेन्स चल्ने, अनि भोट किन नचल्ने? तिमीले त्यही एनआरएनले पठाएको रेमिटेन्स तलब खाए होइन अस्ति सांसद हुँदाखेरि, योभन्दा अघिल्लो पटक त्यही पैसाले मन्त्री हुँदा तलब खाए होइन? तिम्रो आम्दानीको स्रोत के छ? तिम्रो देशको क्या, नेपालको आम्दानी स्रोत के छ? अहिले त घाटामा छ मुलुक त। 2 महिनामा हेर्नुहोस् त 2 खर्ब 28 अर्ब त रेमिटेन्स आयो, त्यही रेमिटेन्सले चलायो नि यो देश। अनि त्यही रेमिटेन्स पठाउने आफ्नै दाजुभाइलाई चाहिँ सिपाहीको सस्तो बुद्धि रे, हेर्नुहोस् होटलमा काम गर्दा गर्दा चाहिँ फुर्सद नभएकाहरू रे, के भन्न खोजे, कति तल्लो स्तरको। हेर्नुहोस् त, तिम्रो हैसियत छ, त्यहाँ त डक्टरहरू पनि थिए, पिएचडी गरेका डक्टरहरू।
अनेक छन् त्यहाँ, वैज्ञानिक छन्
अनि चाहिँ तपाईँको पाठ सिकाएर हिजो म पनि त्यही सङ्गठनमा काम गरेको हो, यस्तो उस्तो भन्नुभन्दा पहिला तपाईँले के गर्नु पर्यो भन्दा चाहिँ आफूलाई ऐनामा हेर्नु पर्यो, आफ्नो अनुहार।
होइन। यसरी देश बेचियो अथवा देश कङ्गालै पार्न आँट्यो भन्ने कुरामा बालेन शाहले फेरि एउटा एट्याक गरिरहेका छन्। अन्तिममा भनिदिनुहोस् त, उहाँले देश बेचिसकेका नेताले म काठमाडौँबाटै भए पनि देशलाई जोगाउन चाहन्छु अथवा चाहिँ नि यो जुन नगरपालिकाको एउटा भेलामा मेयरहरूलाई उनले झपारेर निस्केका छन्, श्रीबाबु लगायतका दिग्गज मेयरहरूलाई पनि उनले हपारेर निक्लेको कुरा र अपमान चाहिँ गरेको होइन, तर प्राइभेट कम्पनीबाट आएको पैसाले गर्दा यस कुरामा सहमति हुन्न भन्ने कुरा उनले एउटा सङ्केत गरेका छन्। तर त्यहाँभित्रको घोटाला के हो भन्ने कुरा खोजी तलास गर्नुपर्ने स्थिति आयो। बालेनले के सङ्केत गरे यो बेला भन्नुहोस् त अन्तिममा।
होइन, बालेन शाह एउटा निडर र निष्कलङ्क स्वच्छ छविको मान्छे आजसम्म। अब यहाँ के देखियो भन्दा उपत्यकाभित्रको 17वटा नगरपालिकाको रहेछ त्यो मिटिङ सभा होइन, नेपाल मेयर एसोसिएसन, उपत्यकाको मेयर एसोसिएसनको होइन। अब त्यहाँ के भयो भन्दा 16वटा नगरपालिकाको मेयरहरू पार्टीका झोले भए, लठोतहरू भए, बालेन मात्रै स्वतन्त्र भयो। हेर्नुहोस् है, त्यहाँ कुरो मिलेन क्या। अनि 16वटाले मिलेर खाउँ भने यस्तै राष्ट्रिय सहमति गरेर अस्ति चिया खा जस्तै, एमालेको चाहिँ समारोहमा चिया खा जस्तै क्या, खाने बेला त यिनीहरूले राष्ट्रिय सहमति गर्छन्। हेर्नु त एकले अर्काको मुख हेरेर खाएको कसरी होइन, 25वटा दाँत देखाएर।
मजाले।
अनि बालेनलाई त्यो कुरा पचेन। मुख्य कुरा के रहेछ भन्दा वेस्टेज म्यानेजमेन्ट, यो फोहोरभित्रको राजनीतिक कुरा रहेछ क्या त्यहाँ। अनि फोहोरमा पनि करोडौँ कमिसन आउँदो रहेछ। हेर्नुहोस्, त्यो कुनै कम्पनीलाई दियो भने करोडौँ कमिसन आउँदो रहेछ वार्षिक। अब हिजो यिनीहरूले खाइपाई आएको, अनि अहिले पनि त्यही कम्पनीलाई दिएर खाना खोजेको। बालेन शाह अब आजसम्म कसैले औँला ठोराउन सकेका छैन, औँला उठाउन सकेका छैन, स्वच्छ छविको मान्छे। फेरि चिरीबाबु महर्जनले पनि किन हस्तक्षेप गर्न पर्यो? उमेरले त उहाँ जेठो हो, तर नगरपालिका हिसाबले त बालेन जेठो हो, जेठो नगरपालिका हो नि काठमाडौँ महानगरपालिका भनेर त देशको। चिरीबाबुभन्दा त हैसियत त बालेन शाह माथि हो नि ललितपुरको मेयरभन्दा। अनि चिरीबाबुले किन हस्तक्षेप गर्न पर्यो? उहाँलाई मानिदिएको भए भइहाल्थ्यो, मान्नै पर्ने हो त। उमेरले चाहिँ जेठो कान्छो जो पनि हुन्छ, तर क्याटेगोरीमा को माथि हो त्यो हेर्न परेन हो। त्यस कारणले गर्दाखेरि यहाँ सबै के भन्दा फोहोरभित्रको मोहरको राजनीति हो।
हो, महत्त्वपूर्ण कुरा यो आइरहेछ नि त।
हो, मुख्य कुरा यही हो।
यहाँ त वडा अध्यक्षदेखि लिएर सारा नगरका मेयर उपमेयरलाई मिलाएर खाइन्छ नि त।
हेर्नुहोस्, मिलाएर खाने हो, सेटिङ मिलाएर खाने त्यो मुख्य कुरा वेस्टेज म्यानेजमेन्टको कुरा हो।
यहाँ बालेनलाई काम गर्न नदिने प्रपञ्च हो अरे नि त।
अनि बालेन शाहले पटक पटक के भन्नुभएको छ भन्दा पहिला पनि यी नेताहरूलाई सबैलाई चोर भने उनले, नयाँ पुरानो सबै चोर हुन्, किन भन्दा नयाँ पुरानो सबै सत्तामा गयो नि, त्यसपछि उनको स्ट्याटस आयो। उनी हर्क जस्तो चुक्को चुक्को बोल्दैनन्, बोलिसके पछाडि मारै हानिदिन्छन् क्या, उनी घाइते बनाउँदैनन् कसैलाई पनि, मारै हान्ने हिसाबले गर्छन् उनी। अनि पटक पटक यिनलाई बागमतीमा चोपल्दै बज्र लडाएर डम गर्नुपर्छ भनेकै हो। यिनीहरूले हो हामी त त्यही टाइपको हो, बालेनजी तपाईँले सही भन्नुभयो भने, तिमीहरूको हैसियत भनेको वडा अध्यक्ष सरह हो भने, एउटा सांसदले त सङ्घीय संसदमा भनिहाले हो हाम्रो हैसियत त वडा अध्यक्ष सरह हो, बालेनले भन्दा ठिक हो भने। हेर्नुहोस्, अनि यो परिस्थिति हुँदै जाँदाखेरि अब एउटा कुराको सन्दर्भमा चाहिँ अब सिंहदरबार जलाउँछु भन्ने बेलामा चाहिँ हामीले पनि अलिकति यो नबोलाए हुन्थ्यो, अथवा यसलाई चाहिँ बिम्बको रूपमा भन्न खोज्नु भयो होला उहाँले, सिंहदरबारको प्रवृत्तिलाई चाहिँ जलाउनु पर्छ, भौतिक संरचना होइन, त्यो भन्न खोज्नु भयो होला भन्यौँ। तर अस्तिको मेयर सरको बेलामा उहाँले जुन निर्णय गर्नुभयो नि, फेरि एकचोटि उहाँले आगो लगाउनु भयो, फेरि आगो लगाउनु भयो, यो लगाउनै पर्ने थियो क्या। यिनीहरूको यो प्रवृत्ति छ नि, भौतिक होइन है मैले भने फेरि, यो प्रवृत्ति छ नि, भ्रष्ट प्रवृत्तिमा आगो लगाउनै पर्छ, त्यसलाई ध्वंस बनाउनै पर्छ। बालेन शाहले जे गरे ठिक गरे, बालेन शाहले कहिले पनि बेठिक गर्दैनन् क्या उनले। हेर्नुहोस्
जस बालेनसँग जस ध्यान दिएरै काम गर्नुपर्छ अरू मेयरले भन्ने कुरा यहाँबाट देख।
होइन, अब अरू मेयरले सिंह बुढै भए पनि कमजोरै भए पनि घाँस खाँदैन क्या, सिकारै गर्छ।
अब
बालेन शाह सिकार गर्ने टाइपको मान्छे हो क्या, यिनीहरू चाहिँ घाँस पनि खाइदिन्छन् हेर्नुहोस्, तर बालेन शाह चाहिँ सिकारै गर्ने टाइपको मेयर हो। फेरि उनलाई के थाहा छ भने उनी इन्जिनियर फिल्डको भए, सबै कुरा उनले बुझेका छन्, काम नगरेको छ र ऊ हेर्नुहोस् त ढुङ्गेधारहरू सबै धेरै ढुङ्गेधारहरूबाट पानी आउनु थालिसकेको छ अहिले। हेर्नुहोस् म पनि अहिले घुमिरहेको छु होइन, धेरै चाहिँ पुरातत्त्वहरू धार्मिक सांस्कृतिक मठ मन्दिरहरू सफा भइरहेछ हेर्नुहोस्। अहिले बाटोघाटो त्यस्तै छ, पहिला बाटोघाटो टालिन्थ्यो, अहिले पिच भएको छ। पहिला टालिन्थ्यो क्या विद्यासुन्दर शाक्यको पालामा, अहिले पिच छ हेर्नुहोस्। हो त्यस कारणले गर्दा अहिले सफा छ, सुग्घर छ, फोहोर पनि चाहिँ तपाईँको समयमै व्यवस्थापन भएको छ। हो त्यस कारणले गर्दा बालेन शाहले जे काम गरे ठिक गरे, फेरि एकपल्ट आगो लगाए र यो पटक पटक आगो लगाउनै पर्छ, किनभने यो प्रवृत्तिलाई चाहिँ हामीले सफा बनाउनै पर्छ।
हस् धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।